कोरम नपुग्दा बारम्बार बैठक स्थगित, क्यालेन्डर बनाउन सांसदहरूको माग। सहकारी ठगी प्रकरणमा रविसहित 7 जनाकै बयान सकियो, थुनछेक बहस सुरु। विश्वप्रकाशको प्रस्ताव, एउटै प्रधानमन्त्रीले 5 वर्ष नेतृत्व गर्ने व्यवस्था गरौँ। गणतन्त्रलाई अझै विश्वसनीय र शुद्ध बनाउनु आजको आवश्यकता, देउवाको भनाई। 3 महिनापछि धुलिखेलमा खानेपानी वितरण। सहकारी नियमन र बचतकर्ताको पैसा फिर्ता गर्न ल्याइएको अध्यादेशमा के के छ सम्पूर्ण जानकारी। बालविवाह अन्त्य गर्न तिनै तहका सरकार र सरोकारवालाको प्रतिबद्धता। पर्यटन क्षेत्रमा प्रशस्त सम्भावना भए पनि उपयोग गर्न सकेका छैनौँ, पर्यटन मन्त्री पाण्डेको भनाई। जनकपुर धामको परिक्रमा सडकभित्र माछमदिरा बेच्नेलाई कारबाही गर्छौँ, मुख्यमन्त्री सिंहको चेतावनी।
दर्शक महानुभावहरू नमस्कार। एडी न्युज बुलेटिनमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्ने पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलका न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्दै हुनुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजको मुख्य समाचार सुरु गरौँ राजनीतिक प्रसङ्गबाट।
प्रतिनिधि सभा अन्तर्गत पूर्वाधार विकास समितिमा बारम्बार कोरम नपुगेर बैठक स्थगन हुने अवस्था सिर्जना भएपछि सांसदहरूले क्यालेन्डर तयार पार्न माग गरेका छन्। मंगलबार सिंहदरबारमा बसेको बैठकमा सांसदहरूले समिति सचिवालयको व्यवस्थापित कमजोरी र क्यालेन्डर अभावले कोरमको समस्या उत्पन्न भएको बताएका हुन्। उनीहरूले समितिको काम प्रभावकारी बनाउन निर्धारित कार्यतालिका आवश्यक रहेकोमा जोड दिएका छन्। नेकपा माओवादी केन्द्रका सांसद शक्तिबहादुर बस्नेतले बैठकमा निर्णयका लागि आवश्यक सांसदहरूको उपस्थिति नहुँदा गैरजिम्मेवारी देखिएको बताउँदै संसद सञ्चालन पूर्व नै समितिको छुट्टै क्यालेन्डर तयार गर्नुपर्ने धारणा व्यक्त गरेका छन्।
कास्की जिल्ला अदालतमा सूर्यदर्शन सहकारी ठगी प्रकरणका अभियुक्तका रूपमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसहित 7 जनाको बयान मङ्गलबार सकिएको छ। जिल्ला न्यायाधीश नितिज राईको इजलासमा रविसहित छविलाल जोशी, लीला पछाई, रामबहादुर खनाल, मिना गुरुङ, आरती गुरुङ र कृष्णबहादुर गुरुङले बयान दिएका हुन्। आरती गुरुङको अन्तिम बयानपछि थुनछेक बहस सुरु गरिएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले 5 वर्ष एउटै प्रधानमन्त्रीले देशको नेतृत्व गर्न सक्ने गरी संविधान संशोधन गर्नुपर्ने बताएका छन्। मङ्गलबार काठमाडौँमा राष्ट्रिय मेलमिलाप दिवस एवं समभाव विमोचन समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले 5 वर्ष संसद मात्रै स्थिर रहने नभई प्रधानमन्त्री पनि 5 वर्ष स्थिर रहने संविधान संशोधन जरुरी रहेको बताएका छन्। उनले आफूको मेलमिलापको बहस स्थिर प्रधानमन्त्रीको हुनुपर्ने बताएका छन्। उनले उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने कुरा ठूलो नभएको भन्दै संविधान संशोधनको ढोका खोल्दा स्थिर सरकार र प्रधानमन्त्रीको कुरामा जोड दिनुपर्ने बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले गणतन्त्रलाई अझै विश्वसनीय र शुद्ध बनाउनु आजको आवश्यकता भएको बताएका छन्। मङ्गलबार काठमाडौँमा राष्ट्रिय मेलमिलाप दिवस एवं 100 दिने विशेष अभियान समापन कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। सभापति देउवाले गणतन्त्रलाई सफल पार्न अझै विश्वसनीय बनाउनु पर्ने बताएका छन्। उनले अहिले राष्ट्रिय मेलमिलापको नीतिबाट एकताबद्ध रूपमा अघि बढिरहेको भन्दै सम्पूर्ण नेपालीलाई एक सूत्रमा एकताबद्ध गर्नुपर्ने जिकिर गरेका छन्। आजको यो जुन गणतन्त्र छ यसलाई सफल पार्न अझै विश्वसनीय बनाउनु हामी सबैको कर्तव्य छ। मलाई लाग्छ यो गणतन्त्र स्थायी रहन्छ, अझै शुद्ध बनाउनुपर्छ, अझै प्रभावकारी बनाउनुपर्छ। राष्ट्रिय मेलमिलापको नीतिबाट एकताबद्ध रूपमा हामी अघि बढिरहेका छौँ, यसलाई अझै अघि बढाउनुपर्छ, उनले भनेका छन्। धुलिखेल खानेपानी आयोजनाको आंशिक पुनर्निर्माणपछि पानी वितरण सुरु भएको छ। गत असोज दोस्रो साताको बाढी पहिरोले आयोजनामा क्षति पुर्याएपछि नगर क्षेत्रमा खानेपानी अवरुद्ध थियो। 2 हप्ता लगाएर क्षतिग्रस्त स्थानमा पाइप जडान गरी पानी वितरण सुरु गरिएको धुलिखेल खानेपानी तथा सरसफाई समितिले जनाएको छ।
उक्त आयोजनाको मुहान क्षेत्र पनौती नगरपालिका 12 स्थित पालपाले गाउँको विभिन्न स्थानमा करिब 2 किलोमिटर मुख्य पाइपमा क्षति पुगेको थियो। आयोजनाबाट 3200 घरमा खानेपानी वितरण भएको छ। सहकारी संस्थाको नियमन र बचतकर्ताको डुबेको रकम फिर्ता गर्ने उद्देश्यले ल्याएको अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरे लगत्तै राजपत्रमा प्रकाशित भएको छ। राष्ट्रपति पौडेलले गत आइतबार अध्यादेश स्वीकृतिसहित जारी गरेका हुन्। यससँगै अब सरकारले अध्यादेश कार्यान्वयनको बाटो खुलेको छ। सरकारले गत मङ्गलबार अध्यादेश मार्फत सहकारी सम्बन्धी केही ऐन संशोधन गर्ने निर्णय गरेको थियो। यस अनुसार सहकारी सम्बन्धी ऐन 2074, राष्ट्रिय बैङ्क ऐन 2058 र निक्षेप तथा कर्जा सुरक्षण कोष ऐन 2073मा संशोधन गर्ने निर्णय मन्त्रिपरिषद बैठकले गरेको थियो। अध्यादेशमा बचत फिर्ताका लागि विशेष व्यवस्था गरिएको छ। प्रचलित कानुनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए पनि सहकारी संस्था वा दफा 104 बमोजिम समस्याग्रस्त घोषणा भएको सहकारी संस्थाको सदस्यले जम्मा गरेको 5 लाख रुपैयाँसम्मको बचत पहिलो प्राथमिकतामा राखी भुक्तानी गर्नुपर्ने व्यवस्था अध्यादेशमा छ। बालविवाह मुक्त नेपाल राष्ट्रिय अभियानका लागि सरकार र सरोकारवाला निकायले प्रतिबद्धता जाहेर गरेका छन्। बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी नाराका साथ सुरु बालविवाह मुक्त अभियानका लागि तीनै तहका सरकार र सरोकारवाला निकाय समूहका प्रतिबद्धता गरेका हुन्। मङ्गलबार ललितपुरमा राष्ट्रिय बाल अधिकार परिषद एनसीआरसीले आयोजना गरेको बाल विवाह मुक्त नेपाल अभियान सञ्चालनका लागि अन्तर्क्रिया कार्यक्रममा सरकार, बाल अधिकार सम्बन्धी काम गर्ने अधिकारकर्मी र विकास साझेदार संस्थाले प्रतिबद्धता व्यक्त गरेका हुन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले पर्यटन क्षेत्रमा प्रशस्त सम्भावना भए पनि नेपालले उपयोग गर्न नसकेको बताएका छन्। मङ्गलबार नेपाल पर्यटन बोर्डको 26औं वार्षिकोत्सवलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले नेपालमा पर्यटन क्षेत्रको प्रशस्त सम्भावना रहेको र सबैले समन्वय गरेर पर्यटन प्रवर्धन गर्नुपर्नेमा जोड दिएका छन्। उनले पर्यटन क्षेत्रको प्रशस्त सम्भावना भए पनि पर्यटन क्षेत्रले स्वरोजगार र जीडीपीमा न्यूनतम मात्रै योगदान गरेको बताएका छन्। मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले जनकपुरधामको परिक्रमा सडकभित्र मांस मदिराको उत्पादन, बिक्री र उपभोग निषेधसम्बन्धी प्रावधान पालना नगर्नेलाई कारबाही गर्ने चेतावनी दिएका छन्। मुख्यमन्त्री सिंहले मङ्गलबार जनकपुरधाममा सञ्चारकर्मीहरूसँगको भेटमा जनकपुरधामको धार्मिक सांस्कृतिक परम्परा र गरिमालाई अक्षुण्ण राख्न मांस मदिराको उत्पादन, बिक्री र उपभोग नगर्न जनकपुरवासीलाई आह्वान गरेका छन्। जनकपुरधामवासीलाई परिक्रमा सडकभित्र निषेध व्यवहार नगर्न अनुरोध गर्दै मुख्यमन्त्रीले मांसमदिरा निषेधसम्बन्धी व्यवस्था कडाइसाथ कार्यान्वयन गर्न सम्बद्ध निकायलाई अनुरोध गरेका छन्।